अवस्था।
अगाडि हिँड्नुहोस् सर, म बनाउनु सक्दिनँ त, म हल्का खिच्छु सर।
होइन, ठिक छ, यसरी पनि खिच्न मिलिहाल्छ। आज सुकेटार आएको निवास सर र म,
अँध्यारोमा पो आयो।
तर अँध्यारो, पुरा अँध्यारो भयो।
होसियारले।
के अरे, हुस्सी लागेर होइन, कुहिरो लाग्यो, तर यस्तै हो बर्खा मास होइन।
हो हो सर,
आज अफिस सिद्धिएर निवास सर म हावा खानलाई यहाँ चाहिँ उम्राइको होइन होला है यो चाहिँ।
यो अर्कै हो सर, अर्कै कडरिया के हो यो चाहिँ सल्लाहकार अलिक राम्रो छ सर, एक साइजको।
ए ओहो ओहो, यो राम्रो छ त
हजुरको यहाँनिर चाहिँ यो खुल्ला भएको भए फोटो चाहिँ साह्रो राम्रो आउँथ्यो सर।
है।
यो लाइन भिडियो फोटो अब आउला सर।
केही छैन, यो भिडियो पनि मेरो युट्युबमा रहन्छ नि निवास सर, मेरो युट्युब च्यानलमा। युट्युब च्यानल चलेको छैन र त, नत्र त मेरो भिडियो,
यो ढुङ्गामाथि एकछिन जाउँ सर हामी।
मेरो युट्युबमा भिडियो चाहिँ कम्ता हालिसकिनँ, कसैले हेरिदिँदैन। त्यस्तो छ, एकदमै राम्रै छ। ओहो ल, यहाँ चाहिँ फोटो खिच्नुपर्छ है अब हामी।
यो चाहिँ भ्यू पोइन्ट छ सर यहाँ र यो ढुङ्गा चाहिँ चट्याङले हानेको भन्दो रहेछ सर। यो यसलाई चाहिँ यहाँ चाहिँ चट्याङले हानेको भन्दो रहेछ यो ढुङ्गा चाहिँ।
यो ए कुहिरो लागेर है। ठिक छ, यो कुहिरो नलाग्दा त यता मजाले देखिन्थ्यो होला है। यो तल,
सबै देखिन्छ,
यो तल तल के अरे भन्छ खोक्सेतिर होइन, नाङखुल्याङ।
सबै देखिन्छ सर। नाङखोल्याङ काभ्रे डाँडा सबै। यो त यो सल्लाहघारी पनि एकदम राम्रो छ सर।
ओहो,
अहिले के
अब क्लियर वेदर भएको बेला यता घुम्न आउनु पर्ने रहेछ। अब ए केही छैन, पछि घुम्नु आज यस्तै रह्यो।
तल्लो डाँडा बस्दाखेरि एकदम आनन्द आउँछ सर। त्यो तल्लो डाँडा अझ यो
यो तलको त्यहाँ, यहाँ त्यहाँदेखि पनि उँधो तल सबै देखिन्छ नि होइन।
सबै देखिन्छ।
ओहो, ल ठिक छ। आमामामा, कुहिरो, कुहिरो खतरा लाग्यो है।
यहाँ कोही नजिकै पो मान्छे उफ्रिला जस्तो भयो।
आमामा, यस्तो भयो यार। यो माथि सुकेटार एयरपोर्ट, यो यस एयरपोर्ट मुनि हामी सल्लाघारी, त्यस पछाडि हामी यसरी घुमिरहेछौँ। अब चट्टसँगले फोटोसोटो खिच्ने भरे एउटा फोटो फेसबुकमा राख्नु पऱ्यो। धेरै भयो मैले फेसबुकमा।